मान्छे रूपी भगवानै हो, उहाँलाई कहाँ के हुँदैछ ठ्याक्क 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 सबै थाहा हुन्छ क्या होइन।
हजुर। हजुर हजुर।
पहिला हामी वृक्षारोपण गर्दा पनि बर्खामा अब हामी यहाँनिर चाहिँ यस्तो ठाउँ छ, त्यहाँ बिरुवा रोप्नु जानुपर्छ भन्नुहुन्थ्यो क्या सरले।
उम्, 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 उम्,
ठ्याक्कै त्यहाँ त्यो ठाउँ भएको हुन्थ्यो क्या। बाहिरबाट यति यति यस्तो हार्ड श्रम गरेर बनाएको पार्कलाई बाहिरबाट भिजिटरहरूले गुगल सर्च गरेर आउँदा, युट्युबमा देखेर आउँदा तपाईँहरूले जे होस् यो मिडियामा लगाएर होइन राम्रो प्रचार गरिदिनु भएको छ, हामीले मिडियामा हेरेर आएको भन्नुहुन्छ कतिजना होइन।
उम्, उम्,
प्राउड लाग्छ नि होइन, बाहिरबाट अब मिडियामा हेरेर यो ठाउँमा चाहिँ जानुपर्छ है भनेर भिजिटरहरूले चाहिँ टार्गेट बनाएर आउँदाखेरि त रमाइलो लाग्छ नि।
उम्। रिमाजी नमस्कार।
नमस्कार सर।
नमस्कार। अनि यो आज किन यसरी सबै दोकान थापेर बस्नुभएको छ नि यहाँनिर? मासतिर धारा पनि छ, यो वाबुहरू छ, यसको विशेषता थोरै जानकारी दिनुहोस् न।
दोकान थापेको होइन, यो चाहिँ प्रदर्शनकै लागि दाइहरूले बनाएर मैले यहाँ झ्यालमा राखेको थिएँ पहिला।
हजुर। हजुर।
यो हलो के भन्छ जुवा, यो दाँदे लेर्को अनि यो सामानहरू सबै हामीले झ्यालमा राखेको थियौँ प्रदर्शनको लागि।
हजुर। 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 हजुर।
अब यो चाहिँ के भन्छ, यसको नाम मलाई आउँदैन।
यो चाहिँ के हो? यो फ्याउरी। फ्याउरी।
हो, यो सबै सामानहरू चाहिँ प्रदर्शनको लागि हामीले झ्यालमा राखेको थियौँ।
हजुर।
अनि बच्चाहरूले खेलाउँदा खेलाउँदा त्यो गरिदिनु, ब्रोकेन गरिदिनु भयो कि झारिदिनु भयो यसलाई। यो के भन्छ यसलाई, फालियो, यो झारिदिनु भयो होइन।
त्यो फाली। करुवा।
अनि यो पनि झारिदिनु भयो।
यो त्यो यो पनि होइन, यो चाहिँ अनौ भन्छ।
हो, उहाँहरूले के सुन्नु हेर्नु मात्रै भएन, हामीले चाहिँ प्रदर्शनको लागि राखेको हो।
हजुर हजुर हजुर।
यो बिस्तारै अब लोप हुँदैछ नि त, हराउँदैछ।
हजुर हजुर।
प्रदर्शनको लागि हामीले चाहिँ यहाँ झ्यालमा राखेको थियो। अनि उहाँहरूले चाहिँ हेर्ने मात्रै होइन, छुनु पनि भयो होइन। अनि त्यो सबै अलिअलि त्यो छुट्यो पार्टहरू। अब यो टोइस त हो, यो ठुलो छैन सानो छ।
हजुर। अँ।
अनि यो मैले चाहिँ झोलामा राखेको थियो।
अँ।
अनि अहिले आज आउनु भिजिटरहरूले चाहिँ हामीले त भिडियोमा यहाँनिर हलो जुवा के के देखेको थियो, खै त्यो कहाँ छ, के गर्नुभयो, त्यो फाल्नुभयो भन्नुभयो।
अँ।
मैले चाहिँ अनि फालेको छुइनँ, हामीले चाहिँ यस्तो यस्तो यो भत्किएको छ होइन, बिग्रिएको छ, यसलाई चाहिँ हामीले सुरक्षित राखेको छौँ, यसलाई रिपेयर गरेर चाहिँ फेरि हामी सोमा राख्नेछौँ भनेर मैले अहिले भर्खरै झिकेको थिएँ सर। यो चाहिँ
अँ। अनि त्यो हलो जुवा त्यो त भयो, यो यतापट्टिको यो हरूलाई के भन्छ? हजुर हजुर।
यसलाई वाबुक भन्छ, वाबुक भन्छ अरे है।
वाबु।
यो चाहिँ राई कल्चर, राई लिम्बू कल्चरको होला सायद।
अँ।
यो चाहिँ हाम्रोमा चाहिँ त्यो चल्दैन, हाम्रो कल्चरमा चाहिँ।
अँ।
म अहिले चाहिँ म कल्चरहरू बुझ्दैछु अनि मलाई थाहा हुँदैछ।
अँ। भनेपछि यो वाबु चिन्टो पनि भन्छ।
चिन्दो
यो अर्को लामो राजबिर्खे जस्तो देख्छु नि, लामो कालो यति, यो के हो त्यो?
यो चाहिँ के भन्छ, हाम्रो बाजे सुकबहादुर लिम्बू बाजेले ल्याउनु भएको होइन।
यो अँ।
यसको नाम के पो भन्नुभएको थियो, मैले बिर्स्यो। तर यो पनि यहाँ राख ल नातिनी भन्नुभयो, अनि त्यही भएर मैले चाहिँ यहाँनिर राखिराखेको छु।
अँ।
तर यो पनि काम लाग्ने चिजै हो रहेछ।
अँ। अँ।
भिजिटरहरूले चाहिँ यो पनि अवलोकन गर्नुहुन्छ, यो कहाँ पाउँछ, कहाँबाट ल्याउनु भएको, कसले ल्याउनु भएको भनेर सोध्नुहुन्छ क्या यसलाई।
हजुर हजुर। अँ। अँ।
यसको यो चाहिँ एकदमै राम्रो चिज रहेछ।
हजुर। अनि रिमा म्याम।
अहिले भर्खर त्यो खिच्नुभयो, लगौँ न भनेको।
हजुर। यति बेला यो तपाईँले सामानहरू सबै पनि राख्नुभएको छ है, सिटीहरू यो केमा के को लागि प्रयोग गर्नुहुन्छ? यो यति बेला यहाँ देखिरहेको छु मैले है फ्रेममा सिटी।
यो सिटी, ए सिटी चाहिँ म यहाँ ड्युटी गरिरहेको हुन्छु नि त, म बाहिर निस्कि निस्कि गर्न पनि भ्याउँदिनँ।
हजुर।
अनि मैले बोलेको पनि बाहिर सुन्नुहुन्न नि त। अनि यहाँ गाडीहरू गुटुटुटुङ आउँछ, मोटरसाइकलहरू आउँछ, अनि त्यति बेला चाहिँ म सिटी फुक्छु, अनि उहाँहरूले मलाई हेर्नुहुन्छ, यताउता हेर्नुहुन्छ, कसलाई देख्नुहुन्न, अनि मलाई हेर्नुहुन्छ। अनि मैले चाहिँ त्यहाँ गाडी पार्किङ गर्नु पाउँदैन, प्लिज तलै लगेर पार्किङ गर्नु होला भनेर भन्छु।
भनेपछि पार्किङ चाहिँ यहाँ पनि एलाउड छैन यो।
अलाउड छैन यो एरियामा चाहिँ, किनभने भिजिटरहरू आइराख्नु भएको हुन्छ, उहाँलाई डिस्टर्ब हुन्छ होइन। कोही बेलामा बाक्लै भिजिटरहरू आउनुभएको हुन्छ, यहाँ स्पेस सानो छ, त्यही भएर यहाँ चाहिँ पार्किङ गर्न दिँदिनँ म।
हजुर।
हजुर
अनि रिमाजी, आज चाहिँ भिजिटरहरू धरानबाट बाहिर र धरानभित्र का लोकल भनौँ न होइन, कतिको भिजिटरहरू चाहिँ आज आउनुभयो?
हजुर हजुर। प्राय लोकलै आउनु भइरहेछ अहिले चाहिँ। धरान बाहिरबाट चाहिँ बिहान एक ग्रुप झापाबाट आउनुभएको थियो, बिहान मर्निङमा 9 जनाको ग्रुप आउनुभएको थियो।
हजुर।
सो डेमा म आज थिइनँ, समीक्षा हुनुहुन्थ्यो आज। डेमा अब कता कताको आउनुभयो मलाई थाहा भएन। अहिले इभिनिङ टाइममा हाम्रो धरानकै लोकल भिजिटरहरू आइराख्नु भएको छ।
लोकलहरू आउनुभएको छ है।
हजुर,
यसरी आरा धरान हेर्नु डाइरेक्ट बाहिरबाट भिजिटरहरू आउनुहुँदो रहेछ होइन।
हजुर
प्राय धरानको आरा धरान भन्ने चाहिँ कस्तो छ भनेर चाहिँ उहाँहरू चाहिँ आइराख्नुहुन्छ बाहिरकोहरू रहेछ भनौँ न, मैले थोरै जानकारी पाएअनुसार है।
हजुर।
र यसरी आरा धरान चाहिँ हेर्नलाई मन पराएर दर्शकहरू चाहिँ बाहिरबाट भिजिटरहरू आइराख्दा चाहिँ यहाँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ?
बाहिरबाट यति यति यस्तो हार्ड श्रम गरेर बनाएको पार्कलाई बाहिरबाट भिजिटरहरूले गुगल सर्च गरेर आउँदा, युट्युबमा देखेर आउँदा, तपाईँहरूले जे होस् यो मिडियामा लगाएर होइन राम्रो प्रचार गरिदिनु भएको छ, हामीले मिडियामा हेरेर आएको भन्नुहुन्छ कतिजना होइन। प्राउड लाग्छ नि होइन, बाहिरबाट अब मिडियामा हेरेर यो ठाउँमा चाहिँ जानुपर्छ है भनेर भिजिटरहरूले चाहिँ टार्गेट बनाएर आउँदाखेरि त रमाइलो लाग्छ नि, वन्डरफुल लाग्छ।
हजुर हजुर।
हजुर
अहिले यो हाम्रो श्रम संस्कृति पार्क है, नामै विश्वले थाहा पाउनु भएको छ है।
हजुर।
एउटा गुगलमा श्रम संस्कृति पार्क हान्दा पनि गुगलले भनिदिनुहुन्छ है, गुगलले नै देखाइदिनुहुन्छ।
अहिले चाहिँ रहेछ, मैले नि हेरेको थिएँ। हजुर। अब धरानको यो ठाउँ चाहिँ घुम्न जानुपर्छ है भनेर गुगल सर्च गरेर आउँदाखेरि कस्तो फिल हुन्छ, एकदमै प्राउड फिल हुन्छ। अब चाहिँ धरान पनि धरान भएछ है जस्तो लाग्छ नि।
धरान पनि धरान भयो।
हजुर हजुर।
यहाँभन्दा पहिला चाहिँ किन धरान त नाम त थियो र यसरी गुगलमा आउँथेन नि?
आउँथेन यस्तो, योभन्दा पहिला अब कुनै पनि यस्तो प्रख्यात चिजहरू बनेको थिएन, कुनै पनि यस्तो सान्दर्भिक होइन ठाउँहरू स्पेसहरू बनेको थिएन होला सायद। अब पहिलाको ठाउँ भनेको मैले थाहा पाउँदाखेरि चाहिँ धरान घुम्न भनेर हामी घोपा क्याम्प जान्थ्यौँ कहिलेकाहीँ होइन। अनि त्यसपछि धरानको घुम्न लायकको भनेको त्यही भेलेटार चाहिँ जान्थ्यो है, त्यो नमस्ते झर्ना यताउता। अरू त्यस्तो धरानमा घुम्ने ठाउँ कहीँ छ जस्तै लाग्थेन मलाई।
तर अहिले रिमाजी तपाईँले भनिहाल्नुभयो भेडेटारको कुरा निकाल्नुभयो, मैले अघि नै यहाँ तलतिर पनि सुने, भेडेटार जानुभन्दा चाहिँ हामी श्रम संस्कृति पार्कै जान्छौँ है भन्ने धेरैको चाहिँ उहाँहरूको विचार छ क्या अहिले चाहिँ यो मोमेन्टमा चाहिँ अहिलेको अवस्थामा।
हजुर हजुर हजुर। अहिले चाहिँ यो मोमेन्टमा चाहिँ यो हो, अहिलेतिर चाहिँ हो, जस्ट now चाहिँ मान्छेहरू भेलेटार जानुभन्दा श्रम संस्कृति पार्कै आउनुहुन्छ होइन। अब बाहिरबाट भिजिटरहरू कति आउनुहुन्छ नि त, लाइक आउट अफ धरानबाट, उहाँहरूले पाहुना आउँदाखेरि पनि पाहुना आउनुभएको थियो, अब घुमाउन कहाँ लग्ने, हामीले त यहीँ ल्यायौँ श्रम संस्कृति पार्क रिमा बहिनी भन्नुहुन्छ। प्रायः चाहिँ सबैले मेरो नाम चिन्नु भएछ क्या, रिमा बहिनी भन्दै आउनुहुन्छ।
हजुर हजुर
सो राम्रो, अहिले चाहिँ राम्रो छ भिजिटरहरू राम्रो।
हजुर। अहिले यो यसरी श्रम संस्कृति पार्क नै मन पराउनुको मुख्य उद्देश्य चाहिँ के छ त?
मुख्य उद्देश्य चाहिँ यहाँ एक त श्रमले बनेको होइन, श्रमसँग सान्दर्भिक धेरै चिजहरू छ।
हजुर।
अर्को त अब यो भनौँ न, अब यो वर्ल्डबाटै लोप भइसकेको होइन, ऐतिहासिक होइन, ऐतिहासिक लाइक के भन्छ स्ट्रेचरहरू बनाएर यहाँ होइन राख्नुभएको छ आरा धरानमा। अनि त्यही अवलोकन गर्न पनि मान्छेहरू आउँछ कि।
हजुर।
अब मिडियामा देखेको हुन्छ, गुगल सर्च गर्दाखेरि होइन, अब सबै त्यो देखेको भएर नै यो चाहिँ यस्तै छ नि त। आरा धरान भनेको अब धरानमै छ यहाँनिर, तर यस्तो स्ट्याचु अन्त छैन नि त होइन, यहाँनिर मात्रै छ, त्यही भएर आउनुहुन्छ
यो आरा धरान त यस्तो यस्ता छ।
यस्ता छ नि त, यस्ता छ
अनि आरा धरान चाहिँ अब मिडियामा नि देखियो, यसरी युट्युबमा नि देखियो, टिभीमा नि देखियो। अब चाहिँ म चाहिँ आँखाले हेर्नु आएकै भन्ने
भन्नुहुन्छ है, कतिले भन्नुहुन्छ।
धेरैले भन्नुभएको सुन्नुभएको छ है?
हामीले एक्ज्याक्टली किन नसुन्नु, सबैजना आएर फेस हुने त मैसँग हो नि त होइन।
है हो, हजुर
उहाँहरूले भन्नुहुन्छ मिडियामा धेरै देखेको नानी, आज चाहिँ हामी फेस टु फेस हामी चाहिँ आज चाहिँ घुम्नै भनेर आएको।
हजुर।
अब यहाँनिर आउँदाखेरि आरा धरान देखिँदैन नि त, चट्ट यो त गेटले छेलेको हुन्छ, अनि भित्र हेर्दाखेरि नि अब कम्प्लिट भइसकेको छैन, सबै ग्राभेलै ग्राभेल छ। अनि उहाँहरूले भन्नुहुन्छ कति टाढा छ आरा धरान नानी, यहाँबाट कति जानुपर्छ भन्नुहुन्छ क्या। अनि टाढा छैन, नदेखिएको मात्रै हो, 2 मिनट हो भनेर म चाहिँ उहाँहरूलाई पठाउँछु। अनि जानुहुन्छ, गएर आएपछि राम्रो रहेछ नानी, राम्रो बन्दै रहेछ भन्नुहुन्छ। अलि मेच्योर बाबा आमाहरूले चाहिँ होइन।
यो सबै बन्नुको श्रेय, यो सबै बन्नुको कारण चाहिँ मुख्य चाहिँ को हुनुहुन्छ थाहा छ तपाईँलाई?
यो सबै बन्नुको आइडिया मेन त अब सर नै हो नि, साम्पाङ सर नै हो नि।
हुनु सर भन्ना हाम्रो मेयर हर्क साम्पाङ हो।
हजुर,
हजुर, उहाँको परिकल्पनामा चाहिँ यसरी श्रमदान चाहिँ उहाँको मेयर शेर्पा।
डक्टर हाम्रो श्रम पिता नै उहाँ नै हो होइन। अब यो श्रमको सबै आइडिया, श्रमको सबै यो जति पनि यहाँनिर भइराखेको छ नि, यो एउटा काम गर्ने चाहिँ अब हामी आमा दिदी बहिनीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ र?
नानीको त लाग्दैन होला नि, होइन?
अनुहार हुन्छ, 70 रुपियाँ दिनुहोस् ल।
7 जना।
हुन्छ सिस्टर, यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानुहोस् ल, यता साइडको भित्र फाल्न अलाउड छैन है त। ओके, अब नाइस भिजिट। तपाईँहरू त एकदम ढिला आउनुभयो त, बन्द हुने बेलामा आउनुभयो सिस्टर। हुन्छ, ठिकै छ, र आधा घन्टा जति बस्न।
रिमाजी, हामी प्रसङ्गमै छौँ।
हजुर
यसरी लगातार भिजिटरहरू आइराख्नुहुन्छ, बेलुका भए पनि है, यस्तै शीतल ताप्नु पनि उहाँहरू चाहिँ धेरै भन्नुहुन्छ।
हजुर
हामी पहिला चाहिँ भेडेटार मासतिर जाने गर्थ्यौँ, मैले अघि पनि भने, फेरि पनि यस प्रसङ्गमा।
हजुर,
अहिले चाहिँ ठ्याक्कै यो सलाम संस्कृति पार्कमा हावा खानुहुन्छ 8-9 बजीसम्म अनि जानुहुन्छ है। मेयर साहबले उहाँको परिकल्पना र मेयर साहब नआउनु भएको भए यो हाम्रो धरान।
यो सबै सरको आइडिया हो।
हजुर,
सर चाहिँ एउटा के भन्दा असल गोठाला हो क्या होइन।
गोठाला, हजुर।
उहाँ चाहिँ एउटा लाइक भनौँ न अब गोठभरि बाख्राहरू छ होइन, भैँसीहरू छ, गाई गोरु छ, तिनीहरूलाई अब राम्रोसँग पालन पोषण गर्यो भने राम्रो आम्दानी हुन्छ नि त। त्यस्तै हामी चाहिँ भनौँ न काम गर्ने श्रमदाताहरू चाहिँ एउटा होइन, लाइक श्रमदाताहरूको एउटा गोठाला हो सर होइन। उहाँले चाहिँ म्यानेजमेन्ट गरेर यहाँ यहाँ यस्तो यस्तो गरौँ भनेर आइडिया दिएर होइन, यहाँ उहाँले चाहिँ काम सुरु गरेर उहाँले चाहिँ समेटेको भएर नै आज यो सब सम्भव भएको हो।
हजुर हजुर।
हजुर, एउटा असल गोठाला हो सर चाहिँ पब्लिकको।
मेरो हक्का, हजुर, हजुर, पब्लिकको चाहिँ उहाँ चाहिँ एउटा असल गोला।
हजुर हजुर, देशको पब्लिकको होइन, भनौँ न यो विकासको चाहिँ सर एकदम असल गोठाला हो।
हजुर।
उहाँ चाहिँ एउटा लाइक गड नै हो होइन।
हजुर
उहाँ चाहिँ लाइक एउटा म यस्तो लाग्छ मलाई चाहिँ एउटा मान्छेको चाहिँ रूप होइन, उहाँको आत्मामा चाहिँ सबै भगवानै छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। तर यहाँले त्यसो भनिराख्दाखेरि कतिपयले चाहिँ अहिले चाहिँ उहाँ चाहिँ सुम्निमा पारुहाङको अवतारै पनि भन्नुहुन्छ नि, हो?
हजुर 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 हजुर, एक्ज्याक्टली त्यो हुनु पनि हो नि, किन नहुनु, एकदमै
कति कस्तो लाग्छ यहाँलाई त्यसो भनिराख्दा?
नानीहरूको पर्दैन होला,
ग्रेट।
हजुर।
हजुर, सानो सानोको लाग्दैन, ठुलोको मात्रै तिनवटा हुन्छ।
सानो सानो मात्रै भनेपछि तिनवटा दिनु नि त।
दर्शकवृन्द, यसै बेला हामी कुराकानीमा जोडिएका थियौँ र यसरी
20 रुपियाँ दिनुहोस् ल।
ए टिकट।
बेलुकाको समयमा पनि उहाँहरू भनेर चाहिँ
आमा कति वर्ष हुनुभयो?
आमा 70को भेटघाट।
ए आमाको लाग्दैन ल, दुईवटा मात्रै काट्नुहोस् ल।
हो।
हजुर,
एहे।
20 रुपियाँ दिनुहोस् ल।
अहिले भर्खरै पनि भिजिटर आएर अलिकति तपाईँ व्यस्त हुनुभयो, त्यसमा हामी दर्शकहरूसँग माफी चाहन्छौँ है। प्रसङ्ग गर्दा गर्दै भिजिटर आयो भने हाम्रो रिमा म्यामको त्यो कामै त्यस्तो छ होइन।
हजुर,
हजुर। र यति बेला मेयर हर्क साम्पाङलाई चाहिँ अहिलेको यो अवस्थाको सबैले देउता पनि भन्नुहुन्छ है। एकजना आमा आएर अस्ति पनि देउता भन्नुभयो, अहिले भर्खरै पनि तपाईँले गड नै भन्नुभयो होइन?
उहाँमा चाहिँ हामी मजाले उहाँलाई नजिकबाट चिन्छौँ न त।
हजुर
उहाँ त मान्छे रूपी भगवानै हो।
हजुर
उहाँलाई कहाँ के हुँदैछ ठ्याक्क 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 सबै थाहा हुन्छ क्या होइन।
हजुर हजुर।
पहिला हामी वृक्षारोपण गर्दा पनि बर्खामा अब हामी यहाँनिर चाहिँ यस्तो ठाउँ छ, त्यहाँ बिरुवा रोप्नु जानुपर्छ भन्नुहुन्थ्यो क्या सरले। ठ्याक्कै त्यहाँ त्यो ठाउँ भएको हुन्थ्यो क्या। मान्छे रूपी भगवानै हो, उहाँलाई कहाँ के हुँदैछ ठ्याक्क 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 सबै थाहा हुन्छ क्या होइन।
हजुर हजुर हजुर।
पहिला हामी वृक्षारोपण गर्दा पनि बर्खामा अब हामी यहाँनिर चाहिँ यस्तो ठाउँ छ, त्यहाँ बिरुवा रोप्नु जानुपर्छ भन्नुहुन्थ्यो क्या सरले। ठ्याक्कै त्यहाँ त्यो ठाउँ भएको हुन्थ्यो क्या। तर त्यो ठाउँ हामीले सपनामा पनि देखेको हुन्थेन, तर सरले हामीलाई त्यो ठाउँमा पुऱ्याउनु हुन्थ्यो क्या, यो ठाउँमा चाहिँ बिरुवा रोप्नुपर्छ भन्नुहुन्थ्यो। अनि सर तपाईँलाई कसरी थाहा हुन्छ भने मलाई थाहा हुन्छ भन्नुहुन्थ्यो कि सरले चाहिँ।
भनेपछि उहाँ चाहिँ एउटा गड जस्तै नै हुनुहुन्छ है। तपाईँले भन्नुभयो अस्ति धेरै सामाजिक सञ्जालमा पनि त्यही चाहिँ कुरा आइरहेछ है। उहाँले थाल्नुभएको काम र उहाँले गर्नुभएको काम सम्पन्न हुन्छै हुन्छ,
सम्पन्न हुन्छ, एक्चुली कम्प्लिट पनि हुन्छ।
कम्प्लिट हुन्छ।
अब कस्तो लाग्छ किन म चाहिँ उहाँलाई गड भन्छु भने भगवान्को मन्दिरहरू प्रायः अप्ठ्यारो ठाउँमा हुन्छ नि, थाहा छ।
हजुर हजुर
अनि सरलाई सबैले अप्ठ्यारो छ भन्छ नि त होइन, विरोधीहरूले यस्तो छ उस्तो छ भने त्यो चाहिँ रियालिटी हो है।
हजुर हजुर। त्यही भयो, त्यो चाहिँ
सर अप्ठ्यारै हुनुहुन्छ किनकि भगवान्को मन्दिरहरू हेर्नुहोस् त, पाथिभराको मन्दिर कति अप्ठ्यारो ठाउँमा छ, गोर्खा कालिका कति अप्ठ्यारो ठाउँमा छ, भगवान्हरू अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ नि त।
हजुर हजुर, त्यही भयो।
लाइक सर पनि भगवान्को एउटा अवतारै हो। अनि सो सरलाई यस्तो सर यस्तो ढुङ्गामा नै सुतिदिनुहुन्छ, ऊ त्यस्तो गिटी बालुवामा हामी खाली खुट्टा टेक्नु सक्दैन होइन, सर चाहिँ त्यहाँ निदाइदिनुहुन्छ, त्यस्तो हो कि उहाँलाई घोच्दैन पनि, किराले टोक्दैन पनि, केही पनि हुँदैन।
हुन्छ।
भनेपछि यति बेला हाम्रो मेयर साहब है ले गर्नुभएको काम, जुनै काम पनि अहिले थाल्नुहुन्छ, जस्तै अब कोखाकै कुरा गरौँ होइन, पहिला त्योभन्दा पहिला त यहाँ कोखाभन्दा अगाडि एउटा थियो नि, पहिलो श्रमदान गरेको त्यहाँनिर यो के खोला भन्छ, पक्वा खोला, हजुर, त्यहाँबाट पानी ल्याउनु भयो, त्यो सक्सेस भयो होइन।
हजुर, पक्वा त्यो कम्प्लिट भयो, सक्सेस भयो।
अहिले पछिबाट त्यो कोखाको होइन, आजभन्दा 35 वर्ष अगाडि नै सर्वे गरिसक्नु भएको थियो नि होइन, ब्रिटिसले सुन्नमा आएको थियो।
हजुर हजुर, सुन्नमा आएको थियो, मलाई चाहिँ थाहा थिएन है। म चाहिँ अब 35 वर्ष अगाडि म धरानमा थिएन, सो
जुन जुन सर्वे थियो त्यही सर्वेबाट चाहिँ सरले चाहिँ पानी ल्याउनु सक्सेस छाड्नु है।
ल्याएर छाड्नु सक्सेस हुनुभयो, सक्सेस।
उहाँले गरेको काम सबै पनि सक्सेस
उहाँले चाहिँ आँट्नु भयो कि कम्प्लिट क्या, त्यो गर्दैछु गर्दैछु भनेर त्यो बनावटी त्यो प्रोजेक्ट मात्रै सो गरेर छोड्ने खालको चाहिँ लिडर उहाँ होइन।
होइन।
गरेपछि धम्मरदुस रात दिन बिहान लगाएर होइन त्यो कम्प्लिटै गर्ने मान्छे हो सर चाहिँ गरी पनि राख्नुभएको छ।
जस्तै अब
अब अहिले कोखाको पानीमा चाहिँ अब त्यति धेरै दुःख दिइरहेछ, त्यस्तो अप्ठ्यारो ठाउँमा मान्छेहरूले होइन पाइप काटेर डढेर लगाएर त्यस्तो गरिराख्नु भएको छ।
हजुर।
त्यो चाहिँ घोर पाप गर्दै हुनुहुन्छ उहाँहरूले होइन। भोलि जो त्यो पाइप जसले काट्नु भएको छ, जसले काट्न लगाउनु भएको छ, उहाँहरू दुवैजनाले होइन आफूले आफूलाई त एकदमै पावरफुल सम्झ्यो होला होइन, मैले हर्क साम्पाङको पाइप काटेँ भन्यो होला, तर त्यो हर्क साम्पाङको पाइप थिएन होइन, त्यो उहाँले नै पानी पिउने पाइप थियो होइन।
हजुर।
उहाँले आफ्नै घाँटीमा चाहिँ रेट्नु भएको छ होइन। त्यो कुरामा चाहिँ अब सबै यो वर्ल्ड नै सबै विदेश विदेशमा हुने सबै नेपालीहरू एकदमै दुखित हुनुहुन्छ। कतिजनाले मसँग मेसेन्जरमा म्यासेज पनि गर्नुभएको छ, कतिजनाले सरकै पोस्टमा कमेन्ट पनि गर्नुभएको छ, रुनुभएको छ कतिजना होइन। यति धेरै दुःख गरेर लिएको पानीलाई चाहिँ उहाँहरूले त्यस्तो अपराध गर्नुभएको छ। हुन त उहाँहरूले सबैको आँखा छल्नु भएको छ, तर आफूले आफ्नो आँखा छलेको छैन अनि भगवान्को आँखा छलेको छैन।
हजुर।
यो कुरा चाहिँ उसलाई भय होस् होइन, याद आओस्। यो भिडियो सायद उसले पनि हेर्छ होला, जुन त्यो पाइप काटेको छ, जसले त्यो काट्नु लगाएको छ होइन, त्यो दुवैजनाले हेर्छ होला। त्यो चाहिँ सपनामा पनि तिनीहरूले आफ्नै घाँटी रेटिरहेको हुन्छ क्या त्यस्तो होइन। त्यो अब कतिजनालाई रुलाएको छ नि त उहाँहरूले, कतिजनाले रुँदै भिडियो बनाउनु भएको छ, कतिजनाले रुँदै कमेन्ट गर्नुभएको छ। त्यो साराको आँसुले उहाँहरूलाई पोल्छ होइन। अनि त्यसरी आफ्नो ज्यान माया मारेर पाइप तानेर होइन त्यो श्रमदान गर्ने श्रमदाताको मेहनतले पनि उनीहरूलाई एकदमै पोल्छ त्यो चाहिँ।
अनि एकजना आमाले त झन् युकेबाट चिठी नै पठाउनु भएको थियो नि।
हजुर, नरमाया लिम्बू आमाले चिठी पठाउनु भएको थियो, मैले पढेर पनि सुनाइदिएँ होइन।
त्यो चिठीमा चाहिँ के थियो रिमाजी?
त्यस्तो त्यो चिठीमा हजुर मैले पढेर सुनाइदिएको थिएँ।
तपाईँले त पढ्नुभयो है।
त्यो चिठीमा चाहिँ आमाले भन्नुभएको थियो, तिमीहरूले यति धेरै दुःख दियौ होइन हर्क साम्पाङलाई, अनि के अरे तिमीहरूलाई लाग्छ होला तिमीहरू चाहिँ हामी पावरफुल भयो होइन, के अरे मलाई चाहिँ कसैले पनि देखेको छैन, कसैले नि चिन्दैन भनी सोचेको होला, तर भगवान्ले देखिरहेछ, तिमीहरू चाहिँ सक्सेस हुन सक्दैन, तिमीहरू आफूले आफूलाई नै अनसक्सेस बनाइरहेछ भनेर। त्यस्तै आमाले चाहिँ होइन, बुढाबुढीले चाहिँ भन्छ नि त्यो एउटा उहाँले चाहिँ त्यस्तो नराम्रो नबोलिकन चाहिँ बुढाबुढीले आशीर्वाद दियो भने आशीर्वाद लाग्छ नि त, गाली दियो भने गाली, तर उनीहरूलाई गाली नै दिनुभएको छ आमाले।
भनेपछि रिमाजी, आज अन्त्यमा जाँदा जाँदै हामी आजको भिजिटरहरू कति प्रवेश गर्नुभयो त यहाँ आज आरा धरानमा, थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शक महानुभावलाई।
हजुर, आजको भिजिटरहरू हजुर हिजो र आज चाहिँ अब नर्मल डे हो नि त है।
हजुर।
अस्ति पब्लिक होलिडेको दिनमा चाहिँ राम्रै भएको थियो। हिजो र आज चाहिँ अब त्यस्तै 1200-1400 त्यस्तै आउनुभयो भिजिटर। गर्मी पनि ओभर छ।
हिजो र आजको गरी।
हिजो पनि त्यो कतिजना आउनुभयो भने हिजो पनि 600 जना चाहिँ हामीले टिकटै काट्यौँ। अब भिजिटर त 1200-1400 जना आउनुभयो। अब आज पनि यहीँ माथि अब 4-5 बुङ टिकट गयो, 500 जना माथि पनि आउनुभयो, लगभग अब 500 जना तल पनि आउनुभयो होला। सो 1200-1400 जना आज पनि आउनुभयो।
भनेपछि माथि 500 तल 500 आज। 1200-1400 जना आज।
तर अस्तिको एउटा भिडियोमा चाहिँ मैले तपाईँलाई 2200-2400 जना भनेको थिएँ, तपाईँले चाहिँ 22,000 जना त्यो लेखिदिनु भएछ होइन। त्यहाँ चाहिँ कमेन्ट गर्नुभएको थियो, उहाँले चाहिँ 2200-2400 जना भन्नुभएको छ, यहाँ चाहिँ 22,000 जनाको टाइटल राखेको छ भन्ने कमेन्ट आइरहेको थियो। तपाईँले चाहिँ अहिले मजाले लेखेर जे हो त्यही नै हाल्नु होला है त सर।
होइन, त्यो त यस्तो भएको, एउटा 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 अङ्क बढी भएको हो।
मिस्टेक भएको हो।
हजुर, 22,000 भएछ त्यहाँनिर,
एउटा अङ्क बढी भएको, 22,000मा एक अङ्क बढी भएको हो, त्यसमा केही छैन।
एउटा जिरो केही छैन।
यो हाम्रै हो, जति भए पनि हाम्रै हो होइन, बुझे हुन्छ।
हजुर, हाम्रै हो होइन, त्यो कहिलेकाहीँ मिस्टेक हुन्छ,
त्यो कसैले गर्दा नि हुन्छ होइन। अहिले अब अन्यथा नलिँदा नि हुन्छ, टाइपिङ हुन्छ त्यो।
त्यसलाई अन्यर्थ नलिनु होला। समटाइम टाइपिङ मिस्टेक हुन्छ, टाइपिङ मिस्टेक भएको हो त्यो चाहिँ।
अब यो मैले 22,000 गरिदिँदा त्यो 22,000 हुने पनि होइन, भिडियोले भनिहाल्छ, स्पष्टीकरण दिइहाल्छ होइन।
हजुर, तर भिडियोले स्पष्टीकरण दिएको छ। हजुर
तर त्यहाँनिर एउटा अङ्क बढी गएको नै हो।
हजुर
अनि रिमाजी, यो तपाईँले धेरै खेलाइराख्नु भएछ, यो के हो यो?
हजुर सर। तपाईँले यसको बारेमा त सोध्नु पनि भएन, अनि मलाई साह्रै त्यो चित्तै बुझेन क्या, सबै चिजहरू सोध्नुभयो, यो चिज चाहिँ सोध्नु भएन भनेर म सोध्नुहुन्छ कि भनेर खेलाएको के सोध्नुहुन्छ भने खेलाएको खेलाएको सोध्नुभयो।
मैले त्यही त त्यही सोध्नुहुन्छ भनेर।
यो चाहिँ बेल भन्छ क्या, यसलाई बेल भन्छ। अनि अघि तार्जन दाइले लिएर आउनुभएको रहेछ, नानी लौ यो बेल पनि यहाँ राख भनेर दिनुभयो, अनि मैले यहाँ राखेको।
यो बेल चाहिँ विशेष गरेर केमा काम लाग्छ र के को लागि विशेष त चाहिन्छ?
यो बेल चाहिँ के को लागि काम लाग्छ भन्ने कुरो मलाई exactly I don't have idea है, मलाई चाहिँ आइडिया छैन यसको। तर यो बेल विवाह भनेको नेवारहरूको चाहिँ मैले त्यो सुनेको छु, हाम्रो नेवार जाति हुन्छ नि जो, उहाँहरूले चाहिँ बेल विवाह भनेर गर्नुहुन्छ भन्ने त्यो चाहिँ मैले सुनेको छु। अरू चाहिँ के के काम लाग्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा चाहिँ म भन्नु सक्दिनँ, सरी
केहीको औषधि चाहिँ हुन्छ होइन, होला होला।
होला। I don't know exactly.
अनि यो मकैको घोगा पनि अगाडि राख्नुभएको छ कि बाँदरले चुडाएर झारिदियो तपाईँको?
यो मकै बिहान म आउँदाखेरि बाँदरले फेरि भुइँभरि बनाइदिएछ, हेर्नु न। अस्ति नै मेरो अगाडि पनि चोर्नु आएको थियो, मैले त्यो खोसेर राख्यो होइन।
हजुर, अस्ति खोसेको त वाबुक होइन?
अब वाबुको वाबुको हो। अनि यो मकै चाहिँ यहाँ बाहिर राखेको थियो, तिनीहरूले कति लगेर खाइ पनि सक्यो।
हजुर
अनि म नआउँदै चोर्नु आउँदो रहेछ, मान्छे आएपछि चाहिँ आउँदैन, मान्छे नआउँदै बिहानै आउँछ होला क्या तिनीहरू 6 बजीतिर।
हजुर हजुर।
अनि भुइँभरि बनाएर छाड्दैछ, अनि मैले टिपेर राखेको। अब मिना दिदीले मकै खै भन्नुहुन्छ होला, बाँदरले लगेर उफ्रेको चाहिँ यहाँ छ भन्नुभयो।
भनेपछि यो मकै चाहिँ मिना दिदीले ल्याइदिनु भएको होइन उहाँको गाउँबाट?
हजुर, मिना दिदीले ल्याउनु भएको पहाडबाट। हजुर,
यो मकै यहाँनिर चाहिँ वरिपरि नै झुन्ड्याउनु भएको थियो, अहिले बाँदरले लगे।
लगिसक्यो, अब थोरै मात्रै छ।
अब कति जस्तो छ होला?
अनि दिदी मकै लग्यो बाँदरमा, लगोस् न त, खान देऊ, उसलाई पनि भोक लाग्छ होला भन्नुहुन्छ, त्यही भएर म पनि छाडिदिन्छु। तर मैले देख्ने गरेर लग्यो भने चाहिँ म लग्न दिँदिनँ, अरू नै खाऊ भनेर पठाइदिन्छु।
हजुर।
तर मैले नदेख्ने गरी लगेछ आज चाहिँ।
रिमाजी, अन्त्यमा अब म एउटा क्वेसन सोधेँ।
हजुर हजुर
तपाईँको सिधा माथि टाउको माथि एउटा धानको बाला झुन्ड्याउनु भएको छ, त्यो धानको बाला चाहिँ के र कसरी के भन्छ त्यसलाई र त्यो कसले ल्याइदिनु भएको?
हजुर। यो धानको बाला, यो चाहिँ धानको, यो मधेसमा गङ्गा आमाको, हाम्रो गङ्गा आमा हुनुहुन्छ नि, गङ्गा आमा लिम्बू जो
हजुर। गङ्गा सेरेङ चोङबाङ।
उहाँ जो के भन्छ अरे हाम्रो धरानवासीलाई हेल्प गर्नेहरूलाई चाहिँ सबैलाई दिएर त्यो धरानको चाँदी नै सक्ने आमा के, धरानमा चाँदी नै सकिसक्नु भयो उहाँले उपहार दिएर। अनि उहाँको खेतमा फलेको धान हो यो। अनि अस्ति आएको थियो होला त्यो धान लिनुलाई खेतमा, त्यति बेला चाहिँ यस्तो बुनेर ल्याउनु भएको रहेछ घरमा।
हजुर हजुर।
अनि यो चाहिँ अब श्रम संस्कृति पाएको गेटको घरमा पनि राख्नु पर्यो भनेर आमाले ल्याउनु भएको रहेछ। अनि बाहिर पनि राखेको छ, तपाईँले बाहिरको सिन लिनुभयो, बाहिर पनि राखेको छ। अनि यो एउटा चाहिँ मैले यहाँभित्र राखेको, यसलाई चाहिँ पुतली भन्छ है, पुतली भन्छ।
यसलाई चाहिँ पुतली भन्छ है।
हजुर,
यो चाहिँ विशेष गरेर यो पुतली बनाउनलाई चाहिँ किन यसरी बनाएर राख्नुको कारण चाहिँ के रहेछ सोध्नुभयो हाम्रो गङ्गा आमालाई?
त्यो कला हुनुपर्छ है, त्यो म त्यो सोध्नुपर्छ, आमाले नै भन्नुभएको थियो, मसँग भिडियो पनि छ।
हजुर।
यो लक्षण हुन्छ अरे, यस्तो राख्यो भने चाहिँ घरमा भनेर शुभ हुन्छ,
लक्षण हुन्छ, शुभ, यो चाहिँ शुभ हुन्छ भनेर।
शुभ हुन्छ, शुभ हुन्छ।
भनेपछि
शुभ पनि अब यो एउटा पुरानो त्यो पनि हो नि त, पुरानो रीतिरिवाज पनि हो। धानको पहिलो चाहिँ त्यो यसरी भगवान्लाई चढाउने भन्ने त्यो रीतिरिवाज पनि हो नि त, पहिला खेती हुँदाखेरि।
जस्तो र लिम्बूहरूको चाहिँ यसरी चढाउने प्रथा थियो, त्यसरी राख्नुहुन्थ्यो
होइन, गुरुङहरूले पनि राख्छ, राख्छ।
हो। ए अनि
पहिलो पहिलो खेतीको पहिलो अन्न चाहिँ यसरी चढाउने भन्छ, भगवान्लाई चढाउने।
ल हस् त, समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद।
तपाईँले आज धेरै यो दोकान फिन्जाइराखेको देखेँ म माथिबाट आउँदै गर्दा पथमार्गबाट, र तपाईँलाई पनि ढिलो भयो होला, माफ गर्नुहोला है।
हजुर हजुर। यस्तो हुन्छ, अब कति रमाइलो रमाइलो भिजिटरहरू पनि आउनुहुन्छ, दुई तिनचोटि फर्केर आउनेहरूले चाहिँ के भन्नुहुन्छ भने अस्तिको त्यो सामान कहाँ छ भनेर मसँग जिस्किँदै भन्नुहुन्छ। अनि त्यही भएर मैले पनि सो अब उहाँहरूले हेरेर जानुभएको थियो, उहाँको साथीहरूले चाहिँ नहेर्नु भएको रहेछ, अनि हेरौँ न भनेर भन्नुभयो। अनि मैले झिकेर यहाँ राखेको थिएँ, मैले चाहिँ थन्क्याउन भ्याएको थिएन। सो तपाईँ आइपुग्नु भयो अनि भिडियो बनाउनु भयो, thank you very much
Thank you. अनि अर्को कुरा बिर्स्यौँ नि त, यहाँ त यो मात्रै छैन नि त है, अर्को हाम्रो मेयर साहबको फोटो पनि हुनुहुन्छ।
भन्नुहोस् न। हजुर,
उहाँ चाहिँ देखाउनु भएन नि त, हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न कतापट्टि छ मेयर साहबको फोटो।
सरको फोटो चाहिँ यहाँ छ,
यहाँ चाहिँ दर्शकहरूले चाहिँ उहाँ यति बेला यो फोटो चाहिँ यति मात्रै होइन, अरू बाहिर पनि छ।
तपाईँ सरको दुस्दै र फुस्दै
के के छ भन्नु, बाहिर घर वरिपरि मकै पनि छ, धान पनि छ।
बाहिर मकै पनि छ, धानको यो सबै छ,
मेयर साहबको फोटो चाहिँ यस यहाँनिर देख्न सकिन्छ।
मेरो वालमा छ। हजुर
यहाँबाट सिधा तपाईँहरू टिकट काटेर आउँदा ठ्याक्कै रिमा।
हजुर, होइन हेर्नुहुन्छ, थाहा हुन्छ, टिकट काट्न आउने जति सबैले हेर्नुहुन्छ। अनि त्यो फोटो देख्दा पनि कति एक्साइटेड हुनुहुन्छ कि मेयर साहब भन्नुहुन्छ, अनि हर्क साम्पाङ भन्नुहुन्छ कतिले।
हजुर हजुर हजुर।
सानो सानो बच्चाहरू, त्यो मुखै नलागेको सानो 3-4 वर्षको 4-5 वर्षको बच्चाहरूले पनि हङकङ साम्पाङ भन्छ कि त्यो हर्क साम्पाङ भन्नु नजानेर। अनि चिन्नुहुन्छ तपाईँले भन्नु, चिन्छु भन्नुहुन्छ।
ए
अनि कतिजनाले चाहिँ भेट्नु पनि भएको रहेछ, मैले त भेटिसकेँ भन्छ, अस्ति भेटेको भन्नुहुन्छ।
है। ओके, हामी जाँदा जाँदै अन्त्यमा के भन्छौँ हामी हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु?
बाई बाई, शुभरात्रि भन्छु।
अरू के छ?
अरू के छैन, अब भोलि स्याटरडे हो, सबैजना घुम्न आउनुहुन्छ होइन। Welcome to Dashram Sanskriti Park for visit. So see you here. फेरि यहीँ भेट भइहाल्छ भोलि।
ओके, thank you, धन्यवाद, बाई बाई।
okay, welcome.
Have.